दर्शकबिन, कपिलवस्तुको तौलेश्वर महादेवको दर्शनको लागि यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर परिसरमा पुगेका छन्। यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता गोपाल भण्डारी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। गोपाल, पूर्व राजा ज्ञानेन्द्र शाहले यति बेला कपिलवस्तुको तौलेश्वर महादेवको मन्दिरको दर्शन गरिसकेको अवस्था हो, के छ त्यहाँको माहौलको बारेमा जानकारी गराउनुहोस्।
सुसन, पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहले केही बेर अगाडि कपिलवस्तुको सदरमुकाम तौलियामा रहेको तौलेश्वरनाथ महादेवको मन्दिरमा पूजा आजा तथा दर्शन गरिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह करिब 3:15 बजे तौलिया परिसरमा तौलिया क्षेत्रमा प्रवेश गर्नुभएको छ। त्यसपछि उहाँलाई नागरिक अभिनन्दनको रूपमा स्थानीय सर्वसाधारणहरूले तौलिया बजारमा लामबद्ध रहेका आम सर्वसाधारणसँग उहाँले भेटघाट ग्रहण गरिसकेपछि पैदल जिल्ला प्रशासन कार्यालय चोकमा राजा गाडीबाट राजा उत्रेर पैदल तौलिया बजार परिक्रमा गरेपछि अहिले तौलेश्वर महादेवको मन्दिरमा पूजाआजा गरिरहनु भएको छ। ठुलो सङ्ख्यामा सर्वसाधारणहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई दर्शन गर्नको लागि, अवलोकन गर्नका लागि, हेर्नका लागि ठुलो सङ्ख्यामा भिड भएका छन् र अब केही बेरमै पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिरको पश्चिमी द्वारबाट निक्लेर फिर्ता हुने र चन्द्रौटा स्थित शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले राखेको एउटा कार्यक्रममा सहभागी हुन जाने भनेर हामीले थाहा पाएका छौँ। तौलिया स्थित होटल चिलोराकोटमा पूर्व राजा ज्ञानेन्द्र शाह लगायतसँगको भेटघाटको कार्यक्रम शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले मिलाउनु भएको छ भने ठुलो सङ्ख्यामा सर्वसाधारणहरू अहिले तौलेश्वर महादेवको मन्दिर परिसरमै छन्। पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर परिसरबाट निस्केर फिर्ती सवारी भइरहँदाखेरि अवलोकनका लागि र जसरी सुशान्त पूर्व राजा ज्ञानेन्द्र शाहले तौलिया स्थित तौलेश्वर महादेवको मन्दिरको दर्शन तथा पूजाआजा गर्नुभएको छ, यो मन्दिरमा सम्भवतः नेपालमै रहेका शिवलिङ्गहरूमध्ये सबभन्दा ठुलो शिवलिङ्ग रहेको र यो मन्दिरको आफ्नै हिन्दू धर्म ग्रन्थ अनुसार आफ्नै ठुलो महत्त्व रहेका कारणले पनि यसरी पूर्व राजाले यो दर्शन गरिसकेपछि यो मन्दिरको प्रचार प्रसार र यो ठाउँको प्रचार प्रसार हुन समेत ठुलो सहयोग पुग्ने भनेर हामीलाई कार्यक्रमका संयोजक पूर्व राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व नेता नारायण बहादुर सिंहले बताउनु भएको छ।
गोपाल, अब यो मन्दिरको दर्शन गरिरहँदा, पूजा अर्चना गरिरहँदाखेरि खास गरेर नागरिक अभिनन्दनको कार्यक्रम पनि राखिएको छ भनेर तपाईँले भनिरहेको अवस्थामा के कसरी नागरिक अभिनन्दन गरिएको छ र शुभेच्छुक यसै गरी समर्थकहरूले जुन कुराकानी पूर्व राजासँग कुराकानी गर्दाखेरि के कस्तो प्रतिक्रिया उनीहरूले व्यक्त गरेका छन्, उनीहरूको चाहना भावना माग के छ?
समर्थकहरूलाई, लामबद्ध रहेका समर्थकहरूलाई र पूर्व राजालाई दर्शन गर्न आएका आम नागरिकसँग भेटघाट गर्दै कुराकानी गर्दै पूर्व राजा अगाडि बढ्नु भएको थियो र ठुलो सङ्ख्यामा जम्मा भएका समर्थकहरूले राजा आऊ देश बजाऊ, राजतन्त्रको स्थापना लगायतका नाराहरू लगाइरहेका छन्। ठुलो सङ्ख्यामा उनीहरूले ठुलो आवाजका साथमा राजालाई पुनः राजगद्दीमा फिर्ता हुनुपर्ने, देशको शासन सत्तामा राजाले नेतृत्व लिनुपर्ने भन्ने खालका समर्थकहरूको नाराबाजी जुलुसहरू पनि हामीले देख्यौँ। र यद्यपि अब पूर्व राजा
अब यो नाराबाजी र समर्थकहरूले राजा आऊ देश बचाऊ भनिरहँदाको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहले त्यहाँका जनताहरूसँग कुराकानी गर्दाखेरि, समर्थकहरूसँग कुराकानी गर्दाखेरि त्यस्तो कुनै दोहोरो संवाद गरेको, कुराकानी गरेको, केही प्रतिक्रिया व्यक्त गरेको तपाईँले केही सुन्नुभयो अहिलेको राजनीतिक परिस्थिति विषयलाई लिएर?
यस सम्बन्धमा हामीले र यहाँ रहेका थुप्रै सञ्चारकर्मीहरूले पनि केही प्रतिक्रियाहरू पूर्व राजासँग लिन खोजिरहेका छन्। यद्यपि उहाँले आफ्नो कुनै अभिव्यक्तिहरू दिनुभएको छैन। लामबद्ध रहेका सर्वसाधारण दर्शक र आम सर्वसाधारणहरूलाई उहाँले भेटघाट गर्दै उहाँहरूबाट सर्वसाधारणबाट फुलका गुच्छाहरू र स्वागत अभिनन्दन ग्रहण गर्दै अगाडि रहनु भएको छ र कुनै पनि खालका आफ्ना प्रतिक्रियाहरू दिएको अवस्था छैन।
धन्यवाद गोपाल।